पूर्वको कलाकारितामा परिचित नाम बिक्रम श्रि हिजो आज इटहरी मेट्रिक्समा विभिन्न कार्यक्रमको आयोजना गरिरहेका छन्। प्रदेशस्तरीय अनुकृति मूर्तिकलाको प्रदर्शनी पश्चात यति बेला उनी 2046 सालको जनआन्दोलनमा आधारित दमनको राप नाटक प्रदर्शन गरिरहेका छन्। नाटकका निर्देशक समेत रहेका बिक्रम श्रीको व्यक्तिगत जीवनको अन्तरङ्गबारे हामीलाई जान्न मन लाग्यो। कला, साहित्य अनि योग साधनामा लीन बिक्रम श्रीको जीवनका अन्य पाटाहरू पनि अनुकरणीय र रोचक रहेछ। हिन्दू सम्प्रदायमा जन्मिएका बिक्रम श्रीको विवाह भने फिलिपिन नागरिकसँग भएको छ। अन्तर्धार्मिक विवाह गरेकी बिक्रम श्रीकी पत्नी क्रिश्चियन धर्ममा आस्था राख्छिन्। फरक जीवनशैली र अन्तर्ध्यानमा साधना गरिरहने बिक्रम श्रीबारे र फिलिपिनी नागरिक मार्विकसँग बिक्रम श्रीको के कसरी विवाह हुन पुग्यो, यस विषयमा कलाकार बिक्रम श्रि र उनकी श्रीमती मार्विक कोइनसँगको संक्षिप्त कुराकानी यहाँ प्रस्तुत गरेका छौँ।
नमस्ते।
You the one first.
Subject first. You are subject, I'm object.
हामी चाहिँ अन्तर्जाति, अन्तर्धार्मिक र अन्तर्सांस्कृतिक विवाहबाट जोडिएका मान्छे हौँ। उहाँ चाहिँ फिलिपिन्सको हुनुहुन्छ। फिलिपिन्स चाहिँ उहाँको मावली हो र उहाँको घर चाहिँ माइती चाहिँ स्पेन, यस।
मेरो फादर, मेरो मदर फिलिपिन।
फादर, बुवा चाहिँ स्पेनको हुनुहुन्छ र आमा चाहिँ फिलिपिनको हुनुहुन्छ। उहाँहरू पनि अन्तर्जातीय नै हुनुहुन्थ्यो। उहाँहरूको परिवारमा अन्तर्जातीय विवाह भएको हो। उहाँ दोस्रो जेनेरेसनको हो, म चाहिँ फर्स्ट जेनेरेसनको। मेरो परिवारमा चाहिँ क्रस म्यारिज छैन। हामीले चाहिँ विश्व शान्ति सम्मेलनको बेलामा प्रत्येक विश्व शान्ति सम्मेलनमा चाहिँ अन्तर्जाति, अन्तर्धार्मिक र अन्तर्सांस्कृतिक, अन्तर्देशीय विवाह हुने एउटा प्रक्रिया अनुसार हामी पनि चाहिँ त्यस्तै संयोगले हामी चाहिँ विवाहमा जोडिएका, वैवाहिक सम्बन्धबाट जोडिएका छौँ। हाम्रो विवाह 2012 को मार्चमा भएको विश्व शान्ति सम्मेलन, फिलिपिन्सको विश्व शान्ति सम्मेलनमा हाम्रो विवाह भयो र हामी नेपालमा पनि आएर फेरि हाम्रो नेपाली संस्कृति आफ्नो परम्परा अनुसार पनि हामीले यहाँ विवाह गऱ्यौँ। उहाँ धर्ममा क्याथोलिक हुनुहुन्छ, म हिन्दू हो। अहिले उहाँले हिन्दूको बारेमा धेरै अध्ययन उहाँले पहिले नै विवाह पूर्व गरिसक्नु भएको हुनाले र उहाँले नेपाली र हिन्दूसँगै विवाह गर्ने भाव पनि राख्नुभएको हुनाले उहाँलाई धेरै सजिलो पनि भएको छ। र मैले पनि क्याथोलिजमको बारेमा अध्ययन गर्ने अवसर पाएको छु र त्यहाँ पनि चाहिँ के छ भन्दाखेरि धेरै सिमिल्यारिटीहरू छन्। जस्तो धर्मभित्रका जुन मूल्य मान्यताहरू हुन्, त्यहाँ साझा मूल्य मान्यता प्रशस्त भेट्न सकिन्छ र त्यो साझा मूल्य मान्यताबाट हामीले के महसुस गर्न सक्छौँ भने विश्वका धर्महरू, सम्प्रदायहरू यो चाहिँ बाटाहरू मात्रै हुन्, तर अन्तिम बिन्दु भनेको चाहिँ एउटै नै हो। त्यस्तै यो देश छुट्टिनु, जाति छुट्टिनु, गोत्र छुट्टिनु यसको कुनै ठुलो कुरा छैन। यो चाहिँ के भन्दा ह्युमेनिटी एउटै कुरा हो र हरेक जातिमा त्यही हृदय हुन्छ, हरेक धर्ममा त्यही आशय हुन्छ। त्यसले गर्दाखेरि यो हामीले चाहिँ मानिसहरूले मानिसहरूलाई चाहिँ एउटा विभाजित गरिएको जस्तो हामीलाई लाग्छ। हामीलाई जीवन सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। अझ उनको कल्चरको कति नयाँ कुरा मैले थाहा पाएको छु जो मलाई थाहा थिएन। मेरो संस्कार संस्कृतिको धेरै कुराहरू उनले थाहा पाएकी छन्, उनलाई त्यो आनन्दको कुरा हुन्छ। र हाम्रो छोराछोरीले पनि आमापट्टिको पनि र बुवापट्टिको पनि कुराहरू जानकारी पाउँदाखेरि ऊ चाहिँ अलिकति बढी जानकार पनि हुन सक्छन्। त्यसैले यो अन्तर्जातीय विवाह वंश लामो पनि हुने प्रक्रिया हो। यसको फाइदाहरू हामीले धेरै महसुस गरेका छौँ। र मेरो विवाह अब म 41 इयर्स भएपछि विवाह भएको हो। म एउटा सन्यस्त मान्छे हो, तर विवाह बिना मानिस पूर्ण हुँदैन, त्यो कुरा पक्का हो। धर्मलाई पनि, सबै धर्मले पनि त्यही भन्छ, हामीले त्यो महसुस गरेका छौँ।
र यो संयोगलाई मैले स्वीकार गरेँ। यो चाहिँ कोरियामा शान्ति सम्मेलनको ताका चाहिँ यो प्रस्ताव आएको थियो अन्तर्देशीय विवाहको निम्ति। हाम्रो माननीय परराष्ट्र मन्त्री हुनुहुन्थ्यो उपेन्द्र यादवज्यू, त्यस्तै हाम्रो शिक्षा राज्य मन्त्री हुनुहुन्थ्यो कृष्ण गोपाल श्रेष्ठज्यू, लगायत अन्य अन्य पाहुनाहरू हामी त्यहाँ सँगै थियौँ। उहाँहरूले चाहिँ प्रस्ताव गरिदिनु भएको हो। उहाँहरू हाम्रो सिक्किमको संस्कृति धरोहर मन्त्री जीएम गुरुङज्यू, उहाँहरू पनि हुनुहुन्थ्यो। 28,000 विश्वभरिका नागरिकहरू जम्मा भएको कार्यक्रममा 17वटा धर्मगुरुले हामीलाई चाहिँ वैवाहिक बन्धनमा बाँधिदिनु भएको हो। हाम्रो विवाह हुँदा हामी 12 जोडीको विवाह भएको थियो र अहिले 12 जोडी विभिन्न ठाउँमा हुनुहुन्छ। अरू अधिकांश मध्ये हामी 3 जोडीको चाहिँ सन्तान हामीले प्राप्त गरेका छैनौँ र हामी आशावादी छौँ। सबभन्दा पहिले चाहिँ हाम्रो प्रस्ताव भयो, संस्थाबाट हाम्रो प्रस्ताव भयो। प्रस्ताव भइसकेपछि मेरो विवरण, मेरो बारेमा विवरण र उनको बारेमा विवरण, यो चाहिँ विश्वभरिका धेरै प्रस्ताव थिए नि त, त्यहाँ त धेरै केटाकेटीहरूको प्रस्ताव थियो। त्यो मध्ये को कोसँग विवाह सम्बन्धमा गाँसिन्छन् त्यो कसैलाई पनि थाहा थिएन। एस्ट्रोलोजिकल्ली अब अन्य विविध ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ छानिने एउटा प्रक्रिया हुँदो रहेछ। त्यो प्रक्रियाबाट उहाँ र मेरो चाहिँ म्याचिङ भयो। त्यो चाहिँ हाम्रो धर्ममा पनि त्यही छ नि, केटी पक्ष र केटा पक्षको वंश हेर्ने, ग्रह दशाहरू हेर्ने, चिना हेराउने, अनि फिजिकल्ली उनीहरूको ब्लड ग्रुपहरू हेर्ने, यो सेम त्यस्तै नै हो।
चिना हेराउने।
तर यो अति वैज्ञानिक छ र त्यसबाट छानिएर हामी दुईजनाको नाम पर्यो। यो एक किसिम चिट्ठा पर्यो भने जस्तै संयोगले उहाँ र मेरो नाम पर्यो। अनि परिवारलाई निम्ता भयो थाइल्यान्डमा आमा बुवा लिएर जाने, तर खर्चको कारणले हामी गएनौँ। मैले त्यो एक्सेप्ट गरेँ, जे घटित भयो त्यसलाई एक्सेप्ट गरेँ मैले। र पछि उहाँ र मलाई चाहिँ फिलिपिन्समा भेट गराइयो र 6 मिनट हामीले प्रश्न उत्तर गरेका थियौँ। मैले उहाँलाई प्रश्न गरेको थिएँ, तपाईँले नेपाल आएर मलाई फिलिपिन्स लाने होइन, नेपाल आएर नेपालको नागरिकता एक्सेप्ट गर्नुहुन्छ भने म तपाईँलाई एक्सेप्ट गर्छु। त्यसो भनेपछि उहाँले चाहिँ मेरो चाहिँ नेपालमै गएर शान्तिसँग जोडिएका सामाजिक कामहरूमा म जोडिन पाउनुपर्छ, मेरो लागि एउटा सेवा केन्द्र थोरै खर्चले भए पनि धेरै खर्च एउटा सेवा केन्द्र खोलिदिनुपर्छ, म नेपालमै गएर म आफ्नो देश ठान्छु भनेर उहाँले भनेपछि अनि त्यसपछि अरू पारिवारिक कुराहरू हामीले गऱ्यौँ। 6 मिनट थोरै समय थियो। त्यसपछि अनि हामीलाई त्यहाँबाट करिब करिब 25-30 किलोमिटर टाढा सुल्तान कुदरत भन्ने मुस्लिम दरबारमा लगियो। मुस्लिम दरबारमा हिन्दूको छोरा, क्रिस्चियन छोरी, क्रिस्चियन भन्दा पनि क्याथोलिक, क्रिस्चियनहरू चाहिँ 15% मात्रै छन् फिलिपिन्समा, क्याथोलिक छोरी, हिन्दू छोरा, मुस्लिम दरबार त्यहाँ चाहिँ। अनि अरू 17 धर्मगुरु। एउटा नौलो एउटा जीवनमा यो अनएक्सपेक्टेड ह्यापनिङ मैले अनुभव गरेको छु र अहिले हामी सँगै छौँ। हामीसँग झैझगडा पनि हुन्छ, तर हामीले धेरै शिक्षाहरू लिएका छौँ। त्यसैले हाम्रो झगडा 15 मिनटभन्दा लामो हुँदैन। हामीले हस्बेन्ड एन्ड वाइफको 20 rules for husband and wife हामीले क्लियरली त्यसलाई तालिम सकेका छौँ। त्यसले गर्दा एउटा नमुना परिवारको रूपमा, एउटा आदर्श परिवारको रूपमा र श्रीमान श्रीमती, श्रीमानले जति सफलता हासिल गर्छ श्रीमतीको हात हुन्छ, श्रीमतीले जति सफलता हासिल गर्छ श्रीमानको हात हुन्छ। श्रीमान र श्रीमतीको युनिटी हुन सक्यो, परिवारमा शान्ति भयो भने त्यसले चाहिँ इन्फ्लुएन्स गर्छ सोसाइटीलाई। सोसाइटी शान्त भयो भने त्यसले जिल्ला, नगर, क्षेत्र गर्दै गर्दै नेसनलाई गर्छ र वर्ल्ड पिस चाहिँ हामी ल्याउन सक्छौँ। अब यो करिब करिब त्यही मिसनको सपोर्टको लागि पनि हामी एउटा परिवारलाई आदर्श बनाउनुपर्छ। एउटा पुरुष एउटा नारीमै सीमित हुनुपर्छ, त्यसो गर्दा वंश पवित्र भएर जान्छ। यस्तै कुराहरू हामी सेयरिङ पनि गर्छौँ, बेला मौका परिवार परिवारमा घुम्न जान्छौँ, हामी अरू अरूतिर पनि यो कुराहरू म्यासेज गरिरहेका हुन्छौँ र हामी यसरी जोडिएका छौँ। Before you marriage, our marriage, what you doing?
मै भनिदिउँ।
Mo, I can answer. सबैले
Wait, wait.
Okay. Namaste. Before marriage, I work also for most of the based on public.
Social work गर्नुहुन्थ्यो,
Based on public. I always support for.
अवैतनिक सेवा, हाम्रो नेपालीमा अवैतनिक सेवा।
I always focus on public service. Because the time I'm very active for helping for those people who really suffering, especially those people who don't have shelter, those people don't have food. I always focus for that because I in my side, I don't want to give more responsibility to the because government also they have many many work. So I want to support the government through. So my motivation is I want to support the government. So through serving those people who suffering in don't have shelter, don't have house, don't have food, through helping for them. So meaning to say I support the government. Not only for government, we have also responsibility to say to help people for this nation, for the progress of the nation. So if we want to progress the nation, so we need to help to those people who in suffering. So yeah, 3 years ma I stay in America for serving for voluntarily missionary.
Year you study and
I preaching the word of God, how valuable the spiritual, we want to do progress, right? But we cannot progress if we focus on material only. We need also spiritual. So if we eat spiritual, meaning to say we can gain strength spiritually. Even though we encounter many, many difficulties in our lives, we can overcome. We can face that problem and we can go ahead and we can progress also. And not only base focus on spiritual, we need to do also in external way. So this movement, I'm very proud of this movement because this is Sapai religion ma. All religion is there. So we need to unite our this teaching. I received this teaching that religion, science must become one. Religion, science become one, centered on God.
भौतिकवाद र अध्यात्मवादको fusion.
Because of that foundation, that's why I met Bikram sir. I think so. Because if I'm not doing that foundation, I cannot meet him. So through that foundation, I meet him, and God meet us. We did not plan to meet each other, right? This is God plan why we meet each other. Because my purpose before, I don't want to marry. My dream, I don't want to marry. I want to help people who have in suffering situation. That is my dream.
उसको जीवन र मेरो सोचाइ र उसको उस्तै हो।
For my opinion,
yeah,
I think this Nepal government need more spiritual
awakening,
education.
आध्यात्मिक जागरण चाहिन्छ यो देशलाई।
Spiritual education. Because I believe that if have all मान्छे, all the person who assign in a higher position in the government, if they have more spiritual education, they become their attitude, their स्वभाव, right?
yeah, स्वभाव, yeah,
They become like a parents. When they become a parents, this their heart is when they become heart of parents, means if they have if all मान्छे who assign in higher position in government, if they have heart of parent to serve, parental heart, they can save the nation.
parental.
Like in the parents and our karma, like for example in our karma, if our parents have that kind of heart, they want to save the children, right? Even though the children no ramro attitude, but they want to save the children because that is the children. The same also in our government. If government all mansi have sitting down there in higher position, if they have parental heart, they cannot do corruption. If they have parental heart, they cannot do corruption.
Yes.
They always think nation first, nation first, living for the sake of others. I think like that. I think if all mansi is there who have responsibility in a higher position in government, if they have parental heart, we don't have worry. Worries hudaina. So this nation can save because they have parental heart. They want to serve nation. They want to serve people.
So we can feel in this Nepal have parental heart in our higher position people.
I think not like that. That's why I said to him, we need to give them spiritual education more.
Yeah.
Because they only base on material, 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 but spiritual education China.
उनीहरू चाहिँ भौतिक सुखतिर लागे हाम्रा नेताहरू, हाम्रो ठुलो पोस्टका मान्छेहरू, उनीहरू चाहिँ अभिभावकको भूमिकामा भएनन्। र उनीहरूलाई चाहिँ अलिकति आध्यात्मिक शिक्षाको पनि जरुरी छ, उनीहरूको इनर सोल डेभलपमेन्ट जरुरी छ त्यो कुरा।
बालबच्चादेखि नै एउटा।
So if they receive more spiritual education, they scared to corrupt. They always think, oh, this is against by God's rule.